विष्णु माझीलाई अत्याचारै यदि सुन्दरमणिले गर्नुभएको थियो भने त मैले अघि पनि भनेको छु तल मिडियाहरूमा, हामीले त्यो टुलु टुलु हेरेर त बस्ने थिएनौँ नि त।
विष्णु माझी भन्ने बित्तिकै नेपाली लोक साङ्गीतिक क्षेत्रमा सबैले चिन्ने र सबैलाई मनपर्ने गायिका हुन्। उनी स्याङ्जा जिल्लाको चापाकोटमा जन्मिएकी हुन्। उनी एक सामान्य माझी परिवारमा जन्मिएकी कलाकार हुन्। उनका बारेमा बजारमा जे जस्ता टिप्पणीहरू भए पनि उनी असाध्यै स्वरकी धनी र एकदमै अनुशासित, भद्र र नेपाली साङ्गीतिक क्षेत्रमा उनको ठुलो योगदान छ। विष्णु माझीले 2068 साल मङ्सिरको 29 गते पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा राम मन्दिरमा उनले विवाह गरेकी हुन्। विष्णु माझीका दुई सन्तान पनि छन्। तर अचम्मको कुरा के छ भने विष्णु माझीको अहिलेसम्म सार्वजनिक भएको तस्बिर एउटा मात्रै छ। जुन तपाईहरुले तस्बिर देख्नुभएको छ विष्णु माझीको, त्यही तस्बिरलाई स्केचिङ गरिएको छ अथवा त्यही तस्बिरलाई फोटोसपबाट चाहिँ विभिन्न आकार प्रकारहरू दिए पनि उनको एउटै मात्र तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटै तस्बिर प्रयोग भइरहेको देख्न सकिन्छ, चाहे क्यासेटका एल्बमहरूमा होस्, चाहे युट्युबहरूमा होस्, चाहे कुनै समाचारमा होस् अथवा कसैले विष्णु माझीलाई दिएको शुभकामना वा बधाईमा होस्, विष्णु माझीका एकै प्रकारका एउटै तस्बिर मात्र सार्वजनिक भएको देख्न सकिन्छ। विष्णु माझीका समर्थकहरूले उनको तस्बिर खोज्दा भेटिने भनेको त्यही एउटा तस्बिर हो जुन साधारण लाग्छ, जुन इनोसेन्ट लाग्छ, जुन भद्र र शालीन लाग्छ। पछिल्लो समय विष्णु माझीले आफ्ना गीतहरू मात्रै गाउने गरेकी छिन्, तर केही फाटाफुट्टो उनका स्वरहरू अन्य गीतहरूमा, सिर्जनाहरूमा पनि आउने गरेको छ। विष्णु माझी एउटा यस्तो कलाकार हुन् जसले नेपाली साङ्गीतिक क्षेत्रमा गीत गाए बापत सबैभन्दा धेरै पारिश्रमिक लिन्छन्, अर्थात् उनको पारिश्रमिक 2 लाख रुपियाँभन्दा बढी छ। कसैले विष्णु माझीलाई गीत गाउन लगाउँदैछ भने उसले 2 लाख रुपियाँभन्दा बढी पारिश्रमिक दिनुपर्छ भन्ने कुरा सोच्नुपर्छ। कुनै समय विष्णु माझीले एक महिनामा 5 देखि 7वटा गीतहरू गाउने गर्थिन्। यसको हिसाबले पनि उनको मासिक पारिश्रमिक 10 लाखभन्दा बढी हुन्थ्यो।
धरती फुलको आकाश जुनकै हो। घरबन्दी ल्याउ पाइएन, आजै ढुङ्गो लगाइदेऊ, माया छ कि छैन। सिलाइदेऊ न भोट कान्छा लाउला छोटो छोटो। यो गीत मैले तिम्रै नै गाएकी हुँ।
विष्णु माझीको भर्खरै आएको गीत छ यो तिजमा आइना आमा माइत, जुन गीतले 24 घन्टामा 25 लाख भ्युज पाइसकेको छ र यो छिट्टै करोड क्लबमा उक्लिनेवाला छ। यो सँगै विष्णु माझीका चर्चित गीतहरू चरी जेलैमा, जुन तपाईहरुले सुन्नुभएको छ, कसलाई सोध्ने होला, शीतल दिने पिपल स्वामी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालुपाते नुग्यो भुइँतिर, मै छोरी सलल, नजाऊ है सानो पँधेरीमा, त्यो मन रुन्न होला र, पूर्वको मेची नि हाम्रै हो, पश्चिमको महाकाली नि हाम्रै हो, यो देशभक्तिपूर्ण गीत र घामले नि पोलिदियो जुनले नि जाडो भो, हरे शिवराम रुमाल हल्लाइ हल्लाइ भेटै हुन्न होला र, सालको पातको टपरी हुने, तिम्रो जति माया त लालुमै, पिँडालु, साइलो, यस्ता थुप्रै गीतहरू विष्णु माझीले गाएकी छन्। उनका गीतहरू चर्चित छन्। यी सबै गीतहरू गाउँदाखेरिमा विष्णु माझीले केही उत्कृष्ट अवार्डहरू पनि जितेकी छन्। जस्तै उत्कृष्ट दोहोरी गायिका उनी 2067मा उत्कृष्ट दोहोरी गायिका बनेकी थिइन्। त्यसै गरी दोहोरी वर्ष गायिका बनिन् 2068मा, 2069मा उनी दोहोरी वर्ष गायिका फेरि पनि बनिन् र 2069मा नै उनी अर्को एउटा उत्कृष्ट दोहोरी गायिकाको अवार्ड लिन सफल भइन्। विष्णु माझीको चरी जेलैमा भन्ने गीत जुन चर्चित थियो गत वर्षको, र त्यो गीतले रिलिज भएको एक महिना नपुग्दै 2 करोड भ्युज बटुलिसकेको थियो। त्यस्तै उनको अहिलेको गीतले पनि करोड क्लब तुरुन्तै पार गर्नेवाला छ। यति सफल र यति चर्चित गायिका विष्णु माझीका बारेमा अनेकौं गसिपहरू बजारमा आइरहेका छन्। सबैभन्दा बढी गसिप बनेको विषय के हो भने विष्णु माझी किन सार्वजनिक हुँदैनन् अथवा विष्णु माझीलाई कसले लुकाएर राखेको छ अथवा नजरबन्दमा राखेको छ अथवा घरमै थुनेर राखेको छ अथवा उनको पारिवारिक हिंसा छ अथवा उनका श्रीमानले उनलाई कतै जान दिँदैनन्, कसैसँग बोल्न दिँदैनन् अथवा कसैसँग भेट्न दिँदैनन्, माइत जान दिँदैनन्, मावल जान दिँदैनन् अथवा आफन्त साथीभाइसँग कसैसँग पनि भेट्न दिँदैनन् भन्ने खालका गसिप हल्लाहरू बाहिर छन्। तर ती सत्य होइनन्। यदि विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले विष्णु माझीलाई कोही कसैसँग भेट्न नदिने, कोही कसैसँग बोल्न नदिने वा कहीँ जान नदिने हुन्थ्यो भने उनले आफैले उनका सिर्जनाहरूमा आफै अभिनय गर्ने र आफ्नै सिर्जनाहरू विष्णु माझी मार्फत गाउन पनि दिने थिएन। सायद विष्णु माझीलाई स्टुडियोसम्म पनि जान पाउने वातावरण नहुन सक्थ्यो। त्यसैले सुन्दरमणिले विष्णु माझीलाई लुकाएको, धम्क्याएको, पारिवारिक हिंसा गरेको अथवा उनलाई कहीँ कतै जानबाट रोक लगाएको भन्ने कुराहरू नितान्त ती निरर्थक र बजार हल्ला मात्र हुन्। सुन्दरमणि र विष्णुको जीवन सुन्दर छ, उनीहरूको भविष्य उज्जवल छ र उनीहरू एक अर्कामा खुसी छन्। त्यसैले विष्णु माझीका बारेमा जसलाई जे कुरा जान्न जरुरी छ अथवा जसलाई जे कुरा भन्न आवश्यक छ त्यति मात्रै भनिन्छ र त्यति मात्रै जान्दा हुन्छ, किनभने त्योभन्दा बढी उनको पारिवारिक विषयमा वा उनको व्यक्तिगत स्वतन्त्रताका विषयमा प्रश्न उठाउनु वा प्रश्न गर्नु त्यति शोभनीय हुँदैन। विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारी गीत सिर्जना र लय सङ्कलनमा पोख्त छन्। विष्णु माझी स्वरमा एकदमै स्वर्गी धनी छन्। उनीहरूको आफ्नै लय र सिर्जना हुन्छ र आफ्नै स्वर हुन्छ। अर्थात् विष्णु माझी र सुन्दरमणि अधिकारी मिलेपछि गीत पनि लेखिन्छ, त्यसमा लय पनि भरिन्छ र त्यसमा स्वर पनि दिइन्छ र त्यही गीत चर्चामा आउँछ। अब योभन्दा बढी उनीहरूको बारेमा जान्न किन जरुरी भयो? यदि विष्णु माझीलाई कुनै यातना दिएको अथवा कुनै पारिवारिक हिंसा भएको भए उनी प्रहरीमा जान सक्थिन् अथवा उनले आफन्त वा साथीभाइलाई गुहार्न पनि सक्थिन् अथवा उनी अहिले यो फेसबुक, यो युट्युब र मिडियाको जमानामा उनी काहीँ न काहीँ कतै न कतैबाट बाहिर आफ्ना पीडाहरू ल्याउन सक्थिन्। यो उनले जरुरी ठानेकी छैनन्। यसको मतलब उनीहरूको परिवार हाँसी खुसी सुखी छ। जब उनीहरूको परिवार हाँसी खुसी सुखी छ भने यसमा अरूको टाउको दुखाउनु पर्ने विषय जरुरी छ र? आज मात्रै होइन, विष्णु माझी सार्वजनिक नभएको धेरै वर्ष भइसकेको छ, तर विष्णु माझीको गीतले बजार पिटिरहेको छ। बजारमा सर्वाधिक कमाइ गर्ने गीत पनि विष्णु माझीको नै छ। विष्णु माझीले जब तीजको गीत बाहिर ल्याउँछिन् तब मात्रै तीज आए जस्तो हुन्छ, किनभने तीजमा भड्किला र उच्छृङ्खल गीतहरूले बजार तताइरहेको हुन्छ। त्यही बिचमा मौलिक तीज गीत सबैले खोजिरहेका हुन्छन् र त्यो मौलिक तीज गीत विष्णु माझीको गीतबाट बाहिर आउँछ। उनका शब्द, उनका स्वर र उनका लयहरूमा धेरै दर्शकहरू मोहित छन्। विष्णु माझी त्यस्ती कलाकार हुन् जो स्वरको धनी, उनको स्वर नै काफी छ। के तपाईहरूलाई थाहा छ विष्णु माझीको अहिले पछिल्लो समय जुन चर्चामा आइरहेको तीज गीत छ, यो उनको 22औं गीत हो। अर्थात् उनले यसभन्दा अगाडि 21 वर्षसम्म तीज गीत सार्वजनिक गरिसकेकी छिन्। उनको पुतलीको भट्टी उनको तीज गीतको शीर्षक रहनेछ र पुतलीको भट्टी अन्तर्गत नै तपाईहरूले सुनेका गीतहरू पर्दछन्, चाहे चरी जेलैमा होस्, चाहे माइत आइन आमा। विष्णु माझीको बारेमा त्यति धेरै भ्रमहरू, त्यति धेरै बाहिर आएका जस्ता क्रिया प्रतिक्रियाहरू ती आवश्यक छैनन्। सानैदेखि उनको कला र गलाको धेरै मान्छेहरू मोहित थिए। यस्तैमा उनले सार्वजनिक कार्यक्रममा कास्कीका सुन्दरमणि अधिकारीसँग भेट गरिन्। सुन्दरमणि अधिकारी अर्का त्यस्ता प्रतिभावान व्यक्ति हुन् जसले सिर्जनाहरू असाध्यै सुन्दर सिर्जनाहरू, उनका नाम जस्तै सुन्दर सिर्जनाहरू उनले गर्दछन्। उनका पनि कयौँ गीतहरू सार्वजनिक भएका छन्। अहिले पनि सुन्दरमणिका शब्दहरूमा सायद तपाईहरूले उनका शब्द र लयलाई पछ्याइरहनु भएको हुन्छ। सुन्दरमणि अधिकारी र विष्णु माझीको भेट एउटा पाल्पाको एउटा कार्यक्रममा हुन्छ र उनीहरूले एक अर्कालाई सघाउने र मिलेर अगाडि बढ्ने प्रण गर्छन्। यतिसम्म कि सुन्दरमणिका लय र शब्दहरूलाई विष्णु माझीको स्वर थपिएपछि त्यो गीत उत्कृष्ट बन्ने गरेको छ। उनै सुन्दरमणि र विष्णु माझीले बिहे गरे। जब सुन्दरमणिका शब्दहरू र विष्णु माझीका लयहरूले बजार पिट्न थाल्यो अनि उनीहरूका सम्बन्धहरूमाथि पनि मान्छेहरू खेल्न थाले। सुन्दरमणि र विष्णु माझीलाई छुटाउन सके अथवा सुन्दरमणिलाई का शब्दहरू आफूले ल्याउन पाए अथवा विष्णु माझीलाई आफूले गाउन आफ्ना गीतहरू गाउन लगाउन पाए आफू पनि चर्चित हुन सकिन्थ्यो भन्ने केही कलाकारहरूलाई लागेको हुनसक्छ, जसले गर्दा उनीहरू चाहन्थे कि विष्णु माझी र सुन्दरमणि सँगै नहोस्। यी सबै कुराहरूलाई एकातिर राख्ने हो भने अब कुरा गरौँ हामी सुन्दरमणि र विष्णु माझीको सम्बन्धको बारेमा। हुनसक्छ उनीहरूले पाएको यो सफलता र उनीहरूको गीतले पाएको चर्चाका कारणले डाहा गर्नेहरू, उनीहरूको सम्बन्धलाई डाहा गर्नेहरूले पनि केही हल्लाहरू बाहिर फिजाएको हुनसक्छ कि बाहिर यस्ता गसिपहरू पनि आउने गरेका छन् कि सुन्दरमणिले विष्णु माझीलाई कुनै घरमा थुनेर राख्ने गरेको छ अथवा विष्णु माझीलाई बाहिर निस्कन दिने गरेको छैन अथवा विष्णु माझीलाई यातना दिएको छ अथवा लुकाएको छ भनेर कयौँ मान्छेहरू उनको पछाडि लागेका छन्। तर त्यो निरर्थक छ, किनभने विष्णु माझीले कहीँ कतै पनि भनेकी छैनन् कि मलाई परिवारबाट यातना भइरहेको छ, अथवा उनले यो पनि भनेकी छैनन् कि मलाई घरबाट बाहिर निस्कने वातावरणै छैन, अथवा उनले यो पनि भनेकी छैनन् कि मेरा श्रीमानले मलाई यातना दिएर घरभित्र थुनेर राखेका छन्। यी सबै कुराहरू बजारिया हल्ला, बाहिरी हल्ला र उनीहरूको सम्बन्धलाई अगाडि बढ्नबाट रोक्नका लागि अथवा उनीहरूको सफलतामा डाहा गर्नेहरूले फैलाएको भ्रम मात्र हो। अहिले सुन्दरमणि र विष्णु माझी सँगै बस्छन्, एउटै घरमा, उनीहरूका दुई सन्तान छन् र उनीहरू खुसी साथ आफ्नो परिवार सँगै बसिरहेका छन्। जब उनीहरू सँगै बसिरहेका छन्, उनीहरू सँगै हिँडिरहेका छन्, उनीहरू सँगै खाइरहेका छन् र उनीहरू सँगै आफ्नो समय बिताइरहेका छन् भने यसमा अरूलाई टाउको दुख्नुपर्ने कारण किन? विष्णु माझीका बच्चाहरू पढिरहेका छन्, विष्णु माझी आफ्नो काम गरिरहेकी छन्, उनले बजारमा गीत ल्याइरहेकी छन्, उनका गीतले चर्चा पाइरहेको छ, सुन्दरमणिले आफ्ना सिर्जनाहरू गरिरहेका छन्, सुन्दरमणि भिडियोमा खेलिरहेका छन्। यसको मतलब उनीहरूले अरू कसैलाई भेटेनन् अथवा अरूले उनीहरूसँग सहजै पहुँच बनाउन सकेनन् भनेकै आधारमा उनीहरूलाई अनेक लाञ्छना लगाउनु वाञ्छनीय हुँदैन, किनभने त्यो उनीहरूको वैयक्तिक स्वतन्त्रताको कुरा हो। उनीहरू कसलाई भेट्ने, कसलाई नभेट्ने, कहाँ जाने, कहाँ नजाने, के खाने, के नखाने भन्ने कुराको सम्पूर्ण अधिकार उनीहरूमै निहित छ। यसमा अरू कसैले टाउको दुखाउनु पर्ने विषय होइन। लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष रिता थापा पनि यो विषयमा सहमत छिन्। उनी भन्छन्,
पालन पोषण गरेर काठमाडौँमा सुख शैलमा उहाँले राख्नु भएको छ। अब मिडियामा आउँदिनँ, म बोल्दिनँ, कार्यक्रममा जान्न, म देखा पर्दिनँ, म स्टुडियोमा मात्रै गीत गाउँछु भन्नु उहाँको व्यक्तिगत स्वभाव पनि हुनसक्छ र उहाँको स्वतन्त्रताको कुरा पनि हो। विष्णु माझीलाई अत्याचारै यदि सुन्दरमणिले गर्नुभएको थियो भने त मैले अघि पनि भनेको छु तल मिडियाहरूमा, हामीले त्यो टुलु टुलु हेरेर त बस्ने थिएनौँ नि त।
हो, सुन्दरमणि र विष्णु माझीका विषयमा रिता थापाले भने जस्तै उनीहरूको यो आफ्नै स्वतन्त्रताको कुरा हो। तर बजारमा कुनै मेला महोत्सवमा गएर विष्णु माझीले गीत गाइनन् अथवा कसैका क्यासेट अथवा कसैका गीतहरू पपुलर हुनका लागि सुन्दरमणिले शब्दहरू भरिदिएनन् भनेकै आधारमा उनीहरूको सम्बन्धका बारेमा खेल्नु उचित होइन। उनीहरूको सम्बन्ध राम्रो छ, उनीहरूको परिवार हाँसी खुसी छ, उनीहरू सुखी छन्, खुसी छन् भने अरूलाई टाउको दुखाइको विषय किन भन्ने? तर टाउको दुखाइको विषय मात्रै होइन, यहाँ त विष्णु माझीको घरसम्म जाने, विष्णु माझीको परिवारलाई भेट्ने, विष्णु माझीको आफन्त हुँ भनेर केही व्यक्तिहरू खडा गर्ने, प्रहरीमा निवेदन दिने र सुन्दरमणिलाई पक्राउ गर्ने सम्मका र उनीहरूलाई अनेकौँ गालीगलोच गर्ने सम्मका कुराहरू पनि भएका छन्। यो नेपाली लोक संस्कृतिका लागि या लोक सङ्गीत साङ्गीतिक क्षेत्रका लागि सुखद होइन। कुनै पनि कलाकारले कस्तो गीत गाउने, कस्तो गीत नगाउने, कसको गीत गाउने र कसको गीत नगाउने अथवा अरूका सिर्जना गाउने वा आफैले सिर्जना गरेका गीतहरू मात्र गाउने भन्ने कुराको अधिकार उनीहरूमै छोडिदिनुपर्छ। कसैको मेला महोत्सवमा गएर खुट्टा उफारी उफारी ननाचेकै कारणले विष्णु माझी बेपत्ता छिन्, विष्णु माझीलाई यातना दिएको छ, विष्णु माझीलाई लुकाइएको छ भन्नु अपराध हो। विष्णु माझीले कुनै मेला महोत्सवमा गएर खुट्टा उचाली उचाली नाच्नुपर्ने कारण पनि छैन। अथवा सुन्दरमणि र विष्णु माझी जब गीत रेकर्ड गर्न स्टुडियोसम्म सँगै जान्छन्, स्टुडियोमा गीत सँगै गाउँछन् अथवा विष्णु माझीले गीत गाउँदाखेरिमा कुनै शब्दहरू अथवा कुनै लयहरूमा समस्या भयो भने सुन्दरमणिले त्यसलाई तुरुन्तै त्यसलाई हल गरिदिन्छन् अथवा सम्झाउँछन् अथवा यसो गर भन्छन्। जब त्यो सबै कुराहरूमा उनीहरू हाँसी खुसी एकसाथ अगाडि बढिरहेका छन्, उनीहरूको कला क्षेत्रमा उनीहरूलाई कसैको सहयोगको आवश्यक छैन वा उनीहरूले कसैलाई सहयोग गर्नुपर्ने आवश्यकता पनि छैन, किनभने उनीहरू आफै सिर्जना गर्छन्, उनीहरू आफै गाउँछन् र उनीहरू आफै भिडियो बनाउँछन्, भिजुअल गर्छन् र त्यसलाई बजारीकरण पनि उनीहरू आफै गर्छन्। यी सबै कुरामा उनीहरू आफै सक्षम छन्। त्यसले गर्दाखेरिमा विष्णु माझीको गीतमा मोडल हुन पाइएन अथवा सुन्दरमणिका गीतहरू गाउन पाइएन अथवा विष्णु माझीलाई आफ्नो गीत गाउन लगाएर चर्चित हुन पाइएन भनेकै नाममा उनीहरूमाथि र उनीहरूको व्यक्तिगत जीवनमाथि प्रश्न उठाउने अधिकार कसैलाई पनि छैन, किनभने यो सुन्दरमणि र विष्णु माझीको नितान्त व्यक्तिगत कुरा हो। विष्णु माझीले धेरै चर्चित गीतहरू गाएकी छन्। विष्णु माझीले गाएका गीतहरू पहिले आफ्ना क्यासेटहरूमा राखेर अथवा चाहिँ आफ्ना सिर्जना विष्णु माझीका गीतहरू अथवा सुन्दरमणिका सिर्जनाहरूलाई राखेर कयौँले कयौँ क्यासेटहरू बेचेर पैसा पनि कमाइसकेका छन्। विष्णु माझीले सबैजसो अहिलेका चर्चित भनिएका, अहिलेका लोकप्रिय भनिएका कलाकारहरूसँग गीत गाएकी छन्। यति मात्र होइन, विष्णु माझी र सुन्दरमणि आफैमा पनि उनीहरू आफै पनि दोहोरी गाइसकेका छन्। उनीहरूले विष्णु माझी र सुन्दरमणिले दुवैजनाले एकअर्कालाई सपोर्ट गर्ने हिसाबले अथवा कलाकारितामा मनोरञ्जन दिने हिसाबले उनीहरूको पनि दोहोरी गीतहरू बजारमा आएको थियो। अझ भनौँ, तपाईँहरूलाई अर्को रहस्यको कुरा गरौँ कि विष्णु माझी पहिले उनी सार्वजनिक कार्यक्रमहरूमा पनि देखिन्थिन् र सार्वजनिक दोहोरी, प्रत्यक्ष दोहोरी गाउने ठाउँमा पनि उनी गाउन तम्सिन्थिन् र सुन्दरमणि पनि त्यो क्रममा सँगै हुन्थे। उनीहरू सार्वजनिक नभएको अथवा चाहिँ लुकाएर राखेको अथवा चाहिँ विष्णु माझीलाई यातना दिएको भन्ने यी सम्पूर्ण भ्रमहरू तपाईँहरूले पुराना उनीहरूका गीत सिर्जना र उनीहरूले बाहिर ल्याएका, बजारमा ल्याएका सिर्जनाहरूलाई हेर्नुभयो भने त्यहाँबाट पनि तपाईँहरूलाई प्रष्ट हुन्छ। गायिका विष्णु माझीका बारेमा लेखक दिल निशानी मगर यसो भन्छ, विष्णु माझीलाई मान्छेहरू र भिडभाड देख्दा डर लाग्ने सोसल एन्जाइटी डिसअर्डर भएको हुनसक्छ। उनले अनुहार छोप्ने, स्टुडियोमा पर्दा लगाउने गर्छिन्। सायद उनलाई मास फोबिया भएको पनि हुनसक्छ। उनको शारीरिक बनोट अनुहारलाई लिएर कसैले ब्लेम गरेको हुनसक्छ, त्यसपश्चात उनले यस्तो गरेको हुनसक्छ। यो लेखकको निजी विचार हो। उनी अझ अगाडि लेख्छन्, माझी जाति अति सीमान्तकृत जाति हो। यिनीहरूमा कुनै ठुलो महत्वाकांक्षा हुँदैन। यस जाति नदीको किनारमा बस्छन्, माछा मार्छन्, डुङ्गा चलाउँछन्, मोर्चा बनाउँछन्, दाउरा सङ्कलन गर्छन्, अत्यन्तै सरल र सामाजिक जीवन बिताउँछन्। यसकारण विष्णु माझीमा कुनै मास्टर डिग्री वा कुनै आजभोलि पैसाका लागि कलाकारहरूले महिनामा दर्जनौँ गीत गाउँछन्, देश विदेश र मेला महोत्सवमा जान हानथाप गर्छन्। तर विष्णु माझीलाई आफ्नो समुदायका मानिसहरूले जस्तै सरल जीवन बिताउन मन परेको पनि हुनसक्छ। यो लेखक दिल निशानी मगरको निजी विचार हो। दिल निशानीले अझै अगाडि लेखेका छन्, धेरैले उनको श्रीमानलाई दोष दिन्छन्, तर उनको श्रीमान पनि सार्वजनिक रूपमा होहल्ला गरेर हिँडेको कतै देखिन्न। अर्थात् उनका श्रीमान भनेको सुन्दरमणि अधिकारी।
दिल निशानी मगरले भने जस्तै विष्णु माझीले जस्तै उनले पनि मिडियामा अन्तर्वार्ता दिएको देखिँदैन। उनले भनेको मतलब सुन्दरमणिले बरु गीत रेकर्ड गर्ने बेलामा श्रीमतीलाई भरपुर सहयोग गरेको देखिन्छ सुन्दरमणिले। उनीहरूको विवाह अन्तर्जातीय हो, यसकारण पनि उनीहरूलाई नेपालमा विद्यमान यो जातीय विभेदहरूबाट कसरी जोगिने भन्ने विषयमा पनि उनीहरूले आफूलाई सजग गराएको हुनसक्छ। त्यसैले विष्णु माझी र सुन्दरमणिका बारेमा जे अफवाहहरू फैलाइएको छ ती गलत छन्। दिल निशानीको कुरामा पनि हामीले केही कुराहरू बुझ्न सकिन्छ। विष्णु माझीका सङ्गीतहरू 20-22 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा घन्किरहेका छन्। बिस्ताराले पोल्ने, अरेली काँडाले घोच्ने जस्ता दुई अर्थी शब्दहरू राखेर भाइरल हुनका लागि ल्याइएका कयौँ गीतहरू यी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। कयौँ यस्ता गीतहरू छन् जसले न नेपाली मौलिकता बोकेको छ, न कुनै नेपाली संस्कृति झल्किएको छ, न कुनै ठेट नेपाली शब्दहरू छन्, न परिवार बसेर हेर्न वा सुन्न मिल्नेछन्। त्यस्ता गीतहरूका भिडमा विष्णु माझीका गीतहरू आइसकेपछि बजार तताउनु स्वाभाविकै हो, किनभने विष्णु माझीका गीतहरू आफैमा मौलिक छन्, सिर्जनात्मक छन् र नेपाली संस्कृतिसँग मिल्दोजुल्दो छन्। त्यसैले उनका हरेक गीतहरू करोड क्लबमा पुग्ने गर्छन् अथवा चर्चित हुने गर्छन्। विष्णु माझीका बारेमा धेरैले धेरै नकारात्मक टिप्पणीहरू गरेको सुनिन्छ, जुन कुरा जरुरी छैन, किनभने विष्णु माझी र सुन्दरमणिलाई नचिन्ने, नजान्ने र नबुझ्नेहरूले गरिएका मिथक हल्लाहरूले कुनै पनि फरक पार्नेवाला छैन। उनीहरूको साङ्गीतिक जीवनमा, उनीहरूको व्यक्तिगत जीवनमा र उनीहरूको पारिवारिक जीवनमा कसैले नकारात्मक कुरा गर्दैमा अथवा नकारात्मक धारणाहरू सार्वजनिक गर्दैमा उनीहरूलाई केही पनि फरक पर्नेवाला छैन।